अब यो पछि अब हामी दुईटै नासिकालाई फेरि अब हामी बराबर प्रयोग गर्छौँ। पहिला दाहिने हातले यसरी यो अनुलोम विलोम है, रामदेव बाबाले यसलाई चाहिँ अनुलोम विलोम भनेर भन्नुभएको छ। अब हामी चाहिँ यहाँ मध्य नाडी शोधन भन्छौँ। यो साइली औँला र बुढी औँलाले पालै पालो यसरी यो देब्रे नासिकाबाट पहिला चाहिँ श्वास लिन्छौँ, दाहिने हातले यसरी बन्द गरेका छौँ अनि देब्रे नासिकाबाट श्वास लिएर अनि यो साइली औँलाले यहाँ देब्रे नासिका बन्द गरेर दाहिनेबाट छोड्छौँ। अनि दाहिनेबाट छोडेपछि अनि त्यही दाहिनेबाट फेरि लिन्छौँ अनि देब्रेतिरबाट छोड्छौँ। यसरी पालै पालो दाहिने हातले है त, निरन्तर। सङ्गीत अलिक सानो बज्यो, ठिक छ। नबिर्सिकन पुरै ध्यान साइली औँला र बुढी औँला अनि त्यसपछि दाहिने र देब्रे नासिकामा। बिस्तारो नभुलाइकन। यसले चाहिँ हाम्रो दुवै नाडी, चन्द्र नाडी र सूर्य नाडीलाई एकदम सन्तुलित बनाउँछ। जुन नासिकाबाट छोड्यो त्यही नासिकाबाट लिने। ध्यान श्वासमा पुरै आनन्दको महसुस गर्ने। श्वास भित्र जाँदा आफू पुरै स्वस्थ हुँदै गरेको याद गर्ने। श्वास बाहिर जाँदाखेरि दुवै नासिकाबाट बाहिर निस्किँदाखेरि पालै पालो हाम्रो पुरै पिर, चिन्ता, तनाव बाहिर गइरहेको चाहिँ छ याद गर्ने। मन शान्त हुँदैछ। हाम्रो चाहिँ शरीरमा रहेको नकारात्मक ऊर्जाहरू, विजातीय तत्त्वहरू कार्बन डाइअक्साइडको रूपमा बाहिर गइरहेको चाहिँ छ महसुस गर्ने। अब बिस्तारै हात परिवर्तन गरौँ, बिस्तारै हात परिवर्तन गरौँ। दाहिने हातलाई तल राखौँ ज्ञान मुद्रामा, देब्रे हातको फेरि यसरी नै बुढी औँठामा यसरी यो रौँमा राखेर यसरी अघि जस्तै गरौँ। अब दाहिने नासिकाबाट है, दाहिने नासिकाबाट श्वास लिन सुरु गरौँ। देब्रेपट्टि छोडौँ। देब्रे हातको युज गरिरहेको छौँ है, अहिले हामी देब्रे हातले मध्य नाडी शोधन गर्दैछौँ।
हाम्रो शरीरमा रहेको विभिन्न रोगहरू चाहिँ पुरै नष्ट हुँदैछ, याद गर्नुहोला। नाडी भनेको हाम्रो ऊर्जा बहने बाटो हो। हाम्रो शरीरको जीवन ऊर्जा यही बाटोबाट चाहिँ हाम्रो शरीरको कोष कोषसम्म पुगेको हुन्छ। त्यसको हामी शोधन गर्दैछौँ। कहीँ ब्लकेजहरू थियो, कहीँ हावा पसेर कहीँ अब त्यस्तो आउने जाने थियो, नसाहरू कहीँ च्यापिएर अथवा विभिन्न खालको समस्याहरूले थियो भने पनि अब यसले पुरै खुल्दैछ है। हेर्नु, पुरै हाम्रो ऊर्जा बहनको निम्ति सजिलो हुँदैछ। हाम्रो दुवै नाडी, चन्द्र नाडी, सूर्य नाडी एकदम सन्तुलित हुँदै गएको छ, याद गर्ने। महसुस गर्ने है, महसुस गर्ने। दुवै नाडी हाम्रो सन्तुलित भइरहेको छ, सक्रिय भएको छ, महसुस गर्ने। अब हाम्रो चन्द्र नाडी र सूर्य नाडी सन्तुलित भएकोले अब हाम्रो त्यो अघि हामीले चित्रमा देखाएको सेतो रङको सुषुम्ना नाडी त्यो एकदमै अब सक्रिय हुँदैछ, याद गर्नुहोला। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि ज्ञान मुद्रामा राख्नु।